आज 6 महिनाको भात खुवाइमा हाम्रो रित्रा बहिनी र ज्वाइँको इन्भिटेसनमा हामी सबैजना आइरहेका छौँ र एकदमै ह्याप्पी विनिङ सेरोमनी र नानीको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको लागि कामना गर्दछु। Special thanks to photography, videography, Anand Singh Rajput पनि। Thank you, thank you for watching me.
Thank you so much.
उसको अब भविष्य राम्रो होस् होइन, उज्जवल भविष्यको कामना गर्छौँ। आज पास्नी पहिलोचोटि अन्न चाहिँ मुखमा पस्दैछ। पृथ्वीमा हामी जन्मिसकेपछि आमाको दुध पछाडि हामीले लिनुपर्ने अन्नहरू जुन जुन छन् ती कुराहरू चाहिँ आज उसले ग्रहण गर्दैछिन्। सम्पूर्ण यहाँ चाहिँ उसका आमा बुबाका आफन्त नरनातेदारहरू साथीभाइहरू सबै आएर आशीर्वाद दिइराख्नु भएको छ। तिनीहरूलाई यहाँ आज हामी भेला भएका छौँ, भेला हुन गइरहेका छौँ। सबैलाई स्वागत गर्न चाहन्छु। म पनि यसै परिवारभित्र भएको व्यक्ति भएका कारणले सबैलाई चाहिँ welcome भन्न चाहन्छु।
नमस्ते लामाज्यू, नमस्ते। अबिता, के चाल खबर? आरामै हो? धेरै दिनको बादमा भेटेर कस्तो लागिरहेछ? हो। हेलो मम्मी, कति ठुलो भएछ नानी?
आजको हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। सबैजना ताली बजाइदिनुहोस्। धन्यवाद। Wow, thank you very much. धन्यवाद। र अब हामी सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर हजुरहरूले हल्का स्न्याक्स, हल्का ड्रिङ्क हजुरहरूको टेबलमा राखिएको छ र हजुरहरूले आनन्द लिनुहोस्।
हेलो, तपाईँलाई स्वागत छ है केडेन्सको पार्टीमा। हाम्रो भाइ के छ र? Welcome to Cadence party है। हाम्रो डिजे बाबु यहाँ आजको राम्रो फोटो खिचेर मलाई सेन्ड गरिदिनु न, एल्बममा हाल्नु छ क्या मेरो।
हाई गर्दैन अङ्कल, हाई गर्दैन।
भयो रेकर्ड हाम्रो। खोइ कता छ हाम्रो रेकर्ड?
दाजुको पनि छ, दाजुको पनि छ।
बबाल बबाल भइरहेको।
ल।
अबको केही समयमा नै आमाबाट अन्न ग्रहण गर्दैछिन् हाम्री छोरीले। त्यसैले तपाईँ सम्पूर्णलाई हाम्रो यो स्टेजमा केही क्षणको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमाको हातबाट अन्न ग्रहण गर्दैछिन् हाम्री छोरीले। त्यसैले तपाईँहरू सम्पूर्णलाई स्टेजको छेउमा आइदिनु हुन, वरिपरि गोलो घेरामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आमाले अन्नप्राशन गरिसकेपछि तपाईँ सम्पूर्णले पालैसँग अन्नप्राशन गराउन सक्नुहुनेछ र हामी खानपानको क्रमलाई पनि निरन्तर अगाडि बढाउनेछौँ र हाम्रा अन्य कार्यक्रमहरू पनि निरन्तर रूपमा अगाडि बढ्नेछन्।
आमाले अन्न सँगसँगै आशीर्वाद दिँदै हुनुहुन्छ होला। उहाँको आशीर्वाद हामीले सुन्न सकेका छैनौँ, पक्कै पनि मनमा दिँदै हुनुहुन्छ होला।